आइज, ओइ ज्याक्सन आइज। गयो यार रकी त, रकी त गयो, रकी त गयो। लड्छ डिलमा नजा। ल हेर्नुहोस् है घाम झुल्केको ऊ पर पाहाडबाट चियाउँदै गरेको जस्तो देखिँदैछ। त्यहाँदेखि माथि बादल हेर्नुहोस् त, क्या दामी देखिरहेछ। हेलो रकी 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 रकी। नमस्ते सेवारो, गुड मर्निङ। तपाईँहरू सबैजनाको राम्रैसँगले आजको दिन सुरु भएको छ होला है। मेरो दिन सुरु भएको त तपाईँहरूले देखिहाल्नुभयो, जो जो पनि युट्युबमा मलाई फलो गर्नुहुन्छ र फेसबुकमा फलो गर्नेहरूले पनि हेर्नुहोस् त आजको दिन यस्तो भइरहेको छ, रमाइलो छ। र अहिले बिहानको 7 बज्न लागेको छ, 7 बजिसकेको छ भनौँ न, 7 बजिसकेको छ अहिले। र आज चाहिँ म अलिकति 6:10तिर निक्लेर बाहिर यसो हिँडेँ क्या, अलिकति खुट्टा अलिकति सन्चो भएको जस्तो थियो। अब त्यही माथि हिजो पक खाएको तपाईँहरूलाई थाहा छ, जो जसले युट्युब हेर्नुभयो है, पक खाएको, अनि पक खाएपछि त अलिकति हिँड्नै पऱ्यो, त्यसलाई कम्पेन्सेट गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि आज बिहान चाहिँ हिँडेँ र भर्सक भएछ पनि आज त्यो मराउमा पनि जानुपर्ने छ है। जो जसले युट्युब हेर्नुभयो, तपाईँ युट्युबको भिडियो हेर्नुभयो, तपाईँहरूले चाल पाइहाल्नुभयो मराउ छ भनेर। जे होस्, आज फेसबुकका साथीहरूलाई अनि युट्युबका पनि साथीहरूलाई केही सुनाउने क्रममा थुप्रै कुराहरूमध्ये एउटा कुरा सुनाउन चाहन्छु। र कतिजनाले मलाई तपाईँले थुप्रो काम गरेँ भन्नुहुन्छ है, कतिवटा काम त हामीले देख्यौँ पनि भन्नुहुन्छ हो, अनि कुनै काम फेल भयो तपाईँको भनेर पनि भन्नुहुन्छ। र त्यो फेल भएको कुरा चाहिँ आज म भन्छु। थुप्रै फेल भएको छ, तर एउटा कुरा चाहिँ तपाईँहरूलाई म सुनाउन मन लागिरहेको छ। र यो पनि एउटा सिक्किम भारतमा विलय भएको स्वर्ण जयन्तीको शुभ अवसरमा यो फेलियर पनि म सेयर गर्दैछु है। त्यो फेलियर के थियो भन्ने कुरा चाहिँ अब प्रत्येक जुनै पनि कुरा कुनै पनि इनोभेटरले कुनै पनि के भन्छ काम सुरु गर्दाखेरि है, इनोभेसन सुरु गर्दाखेरि त्यसलाई कुनै न कुनै कारणले गरिरहेको हुन्छ होइन, त्यो बाट नै सुरु भएको हुन्छ इनोभेसन। र यो आजको कुरा हुन त म त अब भयङ्कर इनोभेटर त होइन, तर पनि कतिजनाले मलाई इनोभेटर नै मान्नुहुन्छ। त्यसो हुनाले मान्ने एक्सेप्ट पनि गर्नु पऱ्यो नि त हो होइन, कतिवटा कुरा त। त्यो के भने नि, अब म अब साउथ डिस्ट्रिक्ट अफिसमा 6-7 को कुरा हो, किनभने 4, 5, 6देखि चाहिँ म अलिकति उयो भएको, नभएदेखि मेरो 98मा म एइओ भएँ नि, 4-5 वर्ष त म त अन्धाधुन्दा भएर लाटिएको थिएँ क्या हो। त्यो क्लासरुमदेखि यस्तो डरलाग्दो कन्ट्रास्ट हुँदो रहेछ कि अफिसमा गएपछि क्लासरुमभन्दा गाउँ गाउँ आकाश पाताल फरक। क्लासरुममा नानीको पढाइको विषयमा अलिअलि कुरा हुन्थ्यो, बेसी बेसी पनि कुरा हुँदैन थियो क्या। तपाईँहरूलाई यसको पनि म कुरा पछाडि गर्छु। तर आज चाहिँ म फेल भएको कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यही सिँढीमा आएको छु। हिजो अस्ति आउने सरले भन्नुहुँदै थियो तपाईँको सिग्नेचर सिँढी, यो सिँढी त देखिरहेको नि म कहिलेदेखि देखेको भन्नुहुँदै थियो। र त्यही सिँढीमा उभिरहेको छु अहिले म। र त्यो के भयो भनेदेखि यो 6-7 को कुरा हो। त्यतिखेर अब हामी नै हो, किनभने हामी अब टिचर हुँदाखेरि हाम्रो जुन बेहोरा थियो त्यस्तै बेहोरा त हुन्छ टिचरको होइन। र के हुन्थ्यो भने अब बस्तीको कुनादेखि आयो अफिस आउँदाखेरि कोही बेला ओडी पाइन्छ, कोही बेला सिएल लेखेर आयो अफिस है। अनि अफिस आउँदाखेरि चाहिँ अब कोही बेला चाहिँ अफसर भेटिहालिन्छ ठ्याक्कै, अथवा भेट्नुपर्ने मान्छे भेटिहालिन्छ। कोही बेला चाहिँ अफसर मिटिङतिर गएको हुन्छ, कोही बेला कहीँ स्कुलतिर गएको हुन्छ, आइहाल्ने फर्केर आइहाल्नेवाला हुन्छ। अन्त पर्खिनु पर्ने हुन्छ भनौँ न है। कोही बेला कुनै बाउलाई पर्खिने भेट्न गएको बेला त्यो बाउ क्यान्टिनतिर गएको हुन्छ, अथवा त्यही समयमा पुगिएको हुन्छ, त्यतिखेर पनि पर्खिनु पर्ने हुन्छ। र अफिसमा चाहिँ के हुन्छ भने नि, तपाईँको पर्खिनु पर्ने समयमा चाहिँ त्यो अगाडि अरू आफू मात्रै गइएको हुँदैन, अरू पनि त हुन्छ नि त्यहाँ पर्खिनेहरू। त्यो कोही बेला चाहिँ त्यो डेस्क, त्यो बेन्च राखेको हुन्छ कि त्यो कोरिडोरमा, त्यो भरिसकेको हुन्छ। अन्त बल्ल बल्ल बस्तीको कुनाबाट बाहिर निस्केको होइन, बजारतिर निक्लेको, यसो बजार घुम्न मन लाग्छ, यसो बजारतिर घुम्यो।
अनि अब थुप्रै थुप्रै टिचरहरू भन्नु मतलब अलिअलि बियर सियर खाने बानी भएको हुन्छ होइन। अनि म पनि त्यतिखेर त्यो अलिअलि बियर खाने होइन, ल्वाटिस लाउने भनौँ, ल्वाटिस लाउने, कोही बेला त्यस्तै खालको साथी भेटिहालिन्छ। टाइम अब कहाँ त्यहाँ बसेर पर्खिबस्नु भनेर गयो बजार। अन्त एकजना साथी भेटेपछि लगायो क्या, एक दुई बोतल बियर लगाएपछि कहाँ अफिस आउनु हो, अनुहार रातो बनाएर भन्यो। फेरि त्यहीँबाट फर्केर गयो। त्यो दिनको आफ्नो टाइम पनि गयो, नानीहरूको पढाइ पनि गयो र आफ्नो काम पनि भएन। त्यस्तो अवस्था हुन्थ्यो। र अफिसमा लेजिली आइडली त्यसरी बस्नु कस्तो साह्रो हुन्थ्यो। र त्यसले गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि होइन, अफिसमा एउटा इन्गेज हुने ठाउँ बनाउनुपर्छ भनेर लागेर मलाई त्यो फिल भइरहेको थियो त्यतिखेर। मलाई त्यतिखेर, तपाईँहरूलाई अहिले पनि त्यस्तै अवस्था हुनुपर्छ मलाई लाग्छ, किनभने म त्यति अवेर छुइनँ। के थियो भन्दाखेरि अब डिस्ट्रिक्टमा लाइब्रेरी थियो। अब त्यो लाइब्रेरीमा कहाँ जाइबस्नु त्यतिखेर त्यति छोटो समयमा? अर्को कुरा होइन, अर्को कुरा प्रायः प्रायः लाइब्रेरीमा एजुकेसनल बुक अथवा करेन्ट ट्रेन्ड अफ एजुकेसनको किताबहरू अथवा टिचिङ लर्निङ प्रोसेसको किताबहरू होइन, के भन्छ साइकोलोजीको किताबहरू त्यस्तो करेन्ट ट्रेन्डको पाइँदैन के अरे उसतिर पनि, के भन्छ लाइब्रेरीतिर पनि। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने एउटा रुम खाली गरेर राख्यो र त्यसमा चाहिँ एक दुईवटा दराज लायो, अनि त्यहाँनिर चाहिँ एजुकेसन रिलेटेड है, current trend of pedagogy, current trend of child psychology जस्ता कुराहरू, क्लासरुम म्यानेजमेन्ट जस्ता कुराहरू, इमोसनल डेभलपमेन्टको के अरे उयोहरू होइन, चाइल्ड डेभलपमेन्टको किताबहरू ल्याएर राखिदियो भनेदेखि त त्यो पर्खेको समयमा त्यहाँ बस्छ, एउटा बेन्च जस्तो केही राखिदियो अनि टेबल राखिदियो, त्यहीँ बसेर त्यहीँ पढ्छ भन्ने सोचेर एउटा फाइल चलाएँ है। फाइल चलाएँ एउटा, त्यस्तो बनाउनु पऱ्यो भनेर फाइल चलाएँ र त्यो फाइल चाहिँ चलेर गयो पनि, माथिबाट एप्रुभ भएर म अलिकति पैसा पनि मागेँ त्यहाँ, आनासुकी चाहिन्छ नि, आफै त कहाँ सकिन्छ होइन किन्नु। त्यसो हुनाले त्यो पैसा पनि मागेको थिएँ। पैसा 12,500 स्याङ्सन गरिदिनु भएको छ माथिबाट पछि फाइल फर्केर आउँदा। र अब त्यो 12,500, अब त्यसै पनि अलिकति बेसी पैसा हुँदाखेरि जोसुकै त्यहाँ सप्लायर निक्लिन्छ त, जोसुकै कन्ट्र्याक्ट गर्ने निक्लिन्छ, तपाईँहरूलाई थाहा छ नि। तर पैसा कम्ती छ भने कोही अगाडि बढ्दैन क्या। त्यस्तै भयो त्यो पनि। त्यो 12,500 मलाई जिम्मा लगायो, लु तपाईँ, ल तपाईँले सुरु गरेको, तपाईँले गर्नुहोस् यो 12,500 भनेर मलाई त्यहाँ लायो जिम्मा होइन। अब त्यो एक किसिमले मेरो अफिसको हेडको पनि जिम्मेवारी भयो नि त, किनभने माथिबाट सेक्रेटरीले एप्रुभ गरेर आएपछि मलाई लाग्यो। र अब कहाँबाट ल्याउनु 12,500मा के पाउँछ होइन? गान्तोकतिर केही छैन साइकल त्यस्तो के अरे एजुकेसनको किताबहरू, सिलगढीतिर पनि त्यस्तो भयङ्कर केही पाइँदैन। र त्यतिखेर नै एउटा के अरे संयोगवश मैले दिल्लीमा ट्रेनिङ एउटामा एटेन्ड गर्नुपर्ने भयो। र म त्यतिखेर त्यहाँ गएको बेलामा चाहिँ अनि अब तपाईँहरूलाई थाहा छ है, दिल्लीमा ट्रेनिङ गर्नु जाँदाखेरि तपाईँको त्यो ट्रेनिङ डेसम्मको एक ट्रेनिङ सकेको एक रात मात्रै बस्नु पाउनुहुन्छ, भोलिपल्ट बस्नु पाउनुहुन्न, त्यहाँबाट छोडिदिनुपर्छ त्यो फोकटे एकोमोडेसन। र मेरो पालो अब त्यो बिचमा निस्किनु पाइएन ट्रेनिङको बिचमा, त्यसरी नै अब त्यसरी एकोमोडेसन छोड्नुपर्ने भयो। भोलिपल्ट छोडेर अर्को ठाउँमा गएर आफ्नै खर्चले एउटा होटेलमा रुम बुक गरेर एक दिनको लागि त्यहाँ आफू बसेर त्यहाँदेखि नई सडक, तपाईँहरूलाई थाहा छ नि ओल्ड दिल्लीको नई सडक, अब 12,500मा त्यो पनि एकदम सेलेक्टेड बुक किन्नुलाई कति साह्रो पऱ्यो होला। खोज्दा खोज्दा धुलोमा यति साह्रो हचपच, तपाईँहरूलाई थाहा छ, जति पनि जो जो पनि जानुभएको छ, हचपचमा खोज्दा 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 गरेर अब एउटै ठाउँमा एउटा सबै किताब नपाउने गर्दा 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 भरे 12,500 अलिकति बेसीको पनि होला मैले किताब किनेँ। किनेर त्यहाँनिर के भन्छ उयो एउटा दोकानमा चाहिँ अलिकति बेसीको किताब पाइयो, अलिकति राम्रो राम्रो किताबहरू पायो र त्यहाँ चाहिँ बेसीको किनेँ। र त्यो दोकानेलाई अन्तमा अब रिक्वेस्ट गरेँ क्या, तपाईँकोमा बेसी किनेँ र यो किताबहरू पनि लाएर तपाईँ कोरियर गरिदिनु सक्नुहुन्छ भन्दाखेरि हुन्छ भन्यो। अनि त्यो कोरियरको पैसा कति लाग्छ भन्दाखेरि त्यो कोरियरको पैसा पनि अब मैले नै तिर्नु पऱ्यो नि, त्यो मेरो गोजीबाटै मैले तिरेँ। त्यो तिरिराखेर त्यहाँदेखि त्यो कुरियरमा पठाउनु लाएर त्यो रात आफ्नै खर्चको होटेलमा बसेर भोलिपल्ट फर्केर आएँ म क्या। र ठिकै त्यही प्रकारले नै मेरो के भन्छ फ्लाइटको पनि बुक गरेको थिएँ मैले र त्यसरी नै फर्केर आएँ। यहाँ आएपछि हाम्रो अफिसको सप्लायर हुनुहुन्थ्यो, यो सप्लायरलाई दराज मागेँ क्या मैले। अब त्यो 12,500को किताब कति हुन्छ र, एउटै दराजमा आँट्ने भयो। अन्त एउटै दराज मागेँ, भोलि पर्सि कता कता मिलाउनु नि अफिसमा भनेर उहाँले एउटा बुक केस दिनुभयो। त्यो बुक केसमा मेरै अफिसमा एउटा ठाउँ बनाएर, आखिर मेरो भिजिटर टिचर हुन्छ, मेरो अफिसमा गएर बसेर पढ्दा पनि हुन्छ भनेर त्यहाँ मैले बनाएर त्यो चाबी मैले उयो गरेँ।
तर त्यो गरिसकेको 4-5 महिनामा नै मेरो ट्रान्सफर भयो क्या तिमी बिएससीमा। त्यसो हुँदाखेरि चाहिँ अन्त त्यो कुरालाई मैले त्यत्तिकै त्यहीँ अब त्यो मैले सुचारू रूपले चलाउनै पाइनँ। त्यत्तिकै मैले त्यो चाबी चाहिँ त्यतिखेरको हेडलाई साउथ डिस्ट्रिक्ट अफिसको एजुकेसन अफिसको हेडलाई दिइराखेर लागेको थिएँ हो। त्यहाँदेखि पछाडि त त्यसरी जानै पाइएन, त्यो सोचेर जानै पाइएन। त्यहाँदेखि पछाडि पछाडि अब 2010देखि त सिधै माथि नै भएँ म। स्यालेरी मात्रै मेरो साउथ डिस्ट्रिक्टमै काम गर्नु माथि। 2017मा जब म फर्केर आएँ, आउँदाखेरि त्यो जुन रुममा त्यो दराज थियो त्यो रुममा त्यो दराज थिएन। दराज चाहिँ त्यो एउटा पहिला एनआइसी भएको ठाउँमा त्यो पार्टिसन गरेर एनआइसीको वल्लोपट्टि रुममा पार्टिसन गरेर त्यहाँनिर ओएसहरू को कोहरू बस्नुहुँदो रहेछ। त्यहाँ एउटा सानो कोरिडोर जस्तो, त्यो कोरिडोरको चेपमा चाहिँ त्यो दराज चेप्टिरहेको रहेछ धुलै धुलो भएर। अनि मैले त्यहाँ चाबीहरू सोधेँ, चाबी कसैकोमा छैन। त्यो भित्र हेरेको कतिवटा करेन्ट करेन्ट किताबहरू चाहिँ प्रायः हराइसकेको थियो। त्यहाँ कम्ती किताबहरू मात्रै थियो म 17मा आउँदाखेरि। पछाडि म रिटायर हुँदाखेरि पनि त्यतिकै थियो त त्यो दराज त। मैले चाबी खोजेर त्यो खोल्न पनि चाहिनँ। मलाई त्यो देख्ने बित्तिकै मलाई पुरानो याद आउँथ्यो, मन दुख्थ्यो हो गर्दैन, तर मैले कसैलाई पनि भनिनँ। त्यस्तो भएको थियो र त्यो चाहिँ मेरो फेलियर थियो, बुझ्नुभयो त। त्यस्तो चाहिँ ल हवस्। अहिले म आज तपाईँहरू जो जो पनि त्यसरी सोच्नुहुन्छ त्यसरी एउटा बनाउनुहोस्। टिचरहरू कमसेकम त्यहाँ जो पनि अवसरलाई पर्खिनु छ पर्खिन्छन् पनि, अनि केही अपडेट पनि हुन्छन्, अनि फर्केर जाँदाखेरि त्यो दिनको उहाँको के अरे सफल दिन पनि हुने गर्छ। त्यो चाहिँ मलाई लाग्छ। र तपाईँहरू यदि कसैले त्यसो चाहनुहुन्छ भने गर्न चाहनुहुन्छ गर्नुहोस्। र यदि अब सानो मान्छे हामी जस्तो, अब म त्यतिखेर सानो पोस्टको मान्छे, सानो पोस्टको मान्छेले गरेको कुरा त्यस्तो भयङ्कर हुँदैन। तपाईँहरू जो जो पनि ठुलो पोस्टमा पुग्नु भएको छ, निर्णायक पोस्टमा पुग्नु भएको छ, पोलिसी डिसिसनलाई कमसेकम इन्फ्लुएन्स गर्ने सक्ने ठाउँमा पुग्नु भएको छ, यो कुरा सोच्नुहोस् एकपल्ट। म त्यो भन्न चाहन्छु। म जस्तो फुच्चेले केही गर्नु सक्दैन। मलाई चाहिँ एउटा डिस्ट्रिक्ट चाहिँ कमसेकम 2 वर्षको लागि दिनु भने म के गर्थेँ जस्तो लाग्छ क्या। अब त्यो कोरोनाबाट सुत्केरी भएर उठेको बेलामा पाएँ नि 3, 4, 5, 6 महिना त, र पनि केही न केही त गरेँ। टिएलएम डेभलपमेन्ट कम्पिटिसन त गराएँ, त्यो मलाई एकदम सेटिस्फाइङ लाग्छ क्या। त्यो पनि मैले मेमोरमा लाग्छु। त्यो पनि गभर्मेन्टको अर्डर थिएन, डिपार्टमेन्टले मलाई हराएको काम थिएन त, त्यसले त्यो मेरो इनोभेसनै थियो, त्यो मैले लगाएको छु। र जे होस् आजको बेसी गनगन गर्दैन, हिजो पनि लामो भएको छ है, आज पनि त्यत्तिकै लामो हुन आँटिसक्यो। ल हवस्, त्यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो ख्याल राख्नु होला, सधैँ खुसी बस्नु होला, आनन्दित बस्नु होला। आजदेखि नयाँ साता सुरु भएको छ, तपाईँहरू सबैको यो साता सफल होस्, तपाईँहरूको आनन्दमय होस्, रमाइलो होस्, र जहिले तहिले केही न केही गर्छु भन्ने हिम्मत राखेर अगाडि बढ्नु होला है। जसले हिम्मत राख्छ उसैले गर्छ, उसकोमा तागतहरू चाहिन्छ भन्ने छैन। हिम्मत गर्ने मान्छेको क्यापेबिलिटी स्वतः आउने गर्छ। ईश्वरले क्या ठक्क टाउकोमा हात राखेर तँलाई क्यापेबिलिटी दिइहाल्छ, योग्यता दिइहाल्छ। गर्छु भन्नेलाई, गर्दिनँ भन्नेलाई जतै ठुलो पोस्टको होस्, जतै नै ठुलो पावर होस्, केही गर्दैन। त्यो चाहिँ याद गर्नुहोस् है। ल हस्, राखेँ है त आजलाई। ल कति बज्यो भन्दाखेरि टक्कै 7:05 भएछ। अघि ग्रिन टी खाएर हिँडेको, अब दुध टी खानुपर्छ त्यस्तो चाहिँ। ल हवस्, फेसबुकको साथीभाइहरूलाई चाहिँ बाई बाई। अरूलाई चाहिँ म अब उता के हुँदै जान्छ म अपडेट गर्दै जान्छु, युट्युब हेर्नेहरूलाई चाहिँ। ल हवस्। आज भने मरौमा जाँदै गरेको, गाडी चाहिँ ऊ पर राखेको छु कि। यो अहिले लोवर पढ्ने स्कुल, हाम्रो गाउँको स्कुल। वान्स मैले पनि यहाँ पनि पढाएको थिएँ। यो जग्गा जुन छ नि, यो यहाँनिर चाहिँ स्कुल थियो, सबसे पुरानो फर्स्ट बिल्डिङ। यो स्कुल हेर्नुहोस् त, यस्तो प्रकारको बनाएको छ। र यो बाटो ओह्रालो जानुपर्छ, सिँढी नै सिँढी छ। कस्तो रहेछ हेर्नुपर्ने छ। आज म फर्स्ट टाइम यो रोड बनिसकेर चाहिँ ओह्रालो लागेको, तपाईँहरूलाई देखाउँछु नि म भरे। ल बाटो चाहिँ यस्तो रहेछ है, हेरौँ के कस्तो प्रकारले चाहिन्छ।
आइपुगेको त त्यो साला मर्छ भनेर अनि म होइन औलबाजीको म काम छ अनि त्यहाँबाट जान्छु नि भनेको थिएँ कि ट्याक्कै त्यो साला मैले लडाएर मार्छ भनेर होला।
तेरो पनि निकालिदिन्छु त।
त्यहाँदेखि भरे निक्लेको बाटोमा त मैले होस् अब छोडिदिए मर्नु यस्तै छ भने त अब के गर्नु, अब जान्छु भनेर आएको।
मलाई चाहिँ आशिकाले कुरा गरेको कि घरमा पुग्दाखेरि चाहिँ कहाँ दार्जिलिङ कालिम्पोङ गएर आएको भन्दा बेसी थाक्छ भन्दै, किन भनेको त्यस्तो अप्ठ्यारो छ भनेको, ए त्यस्तो टाढो छ भनेको, टाढो होइन नि, मनले अरे क्या, मनले चाहिँ अरे थाक्दो रहेछ अरे, ढुक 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 यस्तो गोलाइमा त यस्तोमा त कस्तो हुन्छ भनेर भन्दै थियो।
झुक त्यहाँदेखि आयो, आउँदाखेरि चाहिँ यहाँ उकालो चाहिँ कहिले घर पुग्ने घर पुग्ने भयो कि टक्कै घर आइपुग्यो। उहाँ घरको त्यो टर्निङ कटेर अलिक अगाडि पुगेपछि त गाडी त उम्ल्यो के उम्ल्यो उम्ल्यो, धुवाँ आएको त्यत्तिकै हो।
के
भरे त्यहाँदेखि म त रोक्नु साथ उत्रिहालेँ, दाजु छिटो निस्क्यो, अहिले यहाँ पर्खेला नि गाडी निक्ली भनेको कि। भरे त ऊ त ढिट गरेर त्यहीँ स्ट्रिङमै स्ट्रिङ पक्रेर बसेको नि।
धुवा आएको
धुवाँ आएर त भरे त त्यो ग्रिन कलरको त्यो के भन्छ
कुलेन्ट।
हो त्यो सब बग्यो, तर त्यस्तै घुमाएर फर्काएर गयो उता तल पुगेर ओए म मरेन त भन्दै फोन गरेको नि। घर पुगेर पुग्यो,
तर कस्तो सजिलो ठाउँमा पो अरे एक्सिडेन्ट भयो है त्यो फेरि अचम्म
ओए म पुगेँ त घर मरेन त भन्छ।
त्यो बाटोमा चाहिँ त्यो त लडाएन राम्रो
त्यस्तो भएर गएर।
अन्त हिजो अस्ति फेरि आशिका मिसको आपा हेर्नु गएको म हस्पिटलबाट फर्केर आएर आउँदाखेरि चाहिँ आशिका मिसले पुऱ्याउनु लागेछ हामी रोड राजेन दाजुको मूल घर।
यो चाहिँ कसको घर हो?
सर यतैबाट जानु
ए हो यहाँबाट हिँड्दा
कहाँ निस्किन्छ?
हिँड्यो
यहाँबाटै जानु, उताबाट फेरिबाट गयो भने हुन्छ नि।
सिधै तल
को हुन्छ यहाँ कस्तो बाटो लग्यो यता हेर है, यस्तो बाटो छ। यो अगाडिको दुईजना चाहिँ मेरो स्टुडेन्ट थियो उहिले, अहिले गुरुआमाहरू यता यो अप्ठ्यारो बाटो ल्यायो त तिनीहरूले त।
होइन पढाएको धरौँ भन्नु नि
कति टाढोमा आएको रहन्छ त अन्त यहाँ त राजेनको घर भनेपछि त, राजेनको घर भनेपछि कति टाढोमा आएको रहन्छ त है।
हजुर हजुर
अन्त ती माथिबाट यहीँ झरेछ नि त।
आयो नि तल कि यहाँ माथि आयो,
बिग्रेको थियो बाटो चाहिँ,
अहिले बिग्रेको नि।
अहिले बिग्रेको है।
हजुर पहिला यति साह्रो,
त्यही त म छक्क लाग्छ, मारुति 800 हिँडेको नि त हो बाटो चाहिँ। अन्त
पहिला यति साह्रो त थिएन नि।
त्यसरी थियो जस्तो थियो जस्तो लाग्दैन नि त। डिकीले त कस्तो डर लाग्दो लागेको छ त अन्त।
हजुर
तैँले नि ज्याकेट यस्तो लगाइस् त तल जाडो छ।
होइन पातला छ त,
ए हो र, म तैँले त्यो भुत्ला देख्दा त के भन्छौ। रोड चाहिँ ऊ माथिको दुईवटा बिल्डिङ भएको है, हाम्रो गाउँ चाहिँ उता पर देख्दैछ। तेरो पनि दुख्न थाल्यो
घरिघरि दुख्छ सर राति फेरि।
अब, तेरो पनि डेट एक्सपायर हुँदैछ।
होइन पुरै क्याल्सियम सकेको जस्तो लाग्छ मलाई।
क्याल्सियम ट्याब्लेट खान अन्त हुन्छ त।
उयो युरिक एसिड हाई भएको थियो एकखेप चाहिँ मेरो।
गुरुआमाहरूलाई के भन्नु त भएन, टिचर हो रह्यो भने क्याल्सियम चाहिँ खानुपर्छ है। 35 एन एबोभ भएपछि केटीहरूले चाहिँ एनी how खानु अरे नि त।
के चाहिँ भएको होला यस्तो लाग्थ्यो पछाडिबाट हेर्थेँ कि पैताला त नि यसरी हल्लेर राम्रो टेक्दै टेक्थेन भुइँमा ओह्रालोमा।
उकालोमा ओह्रालोमा है।
पछाडि पछाडि जानु पर्थ्यो नि हामी पनि, तर अदुवा रोप्थ्यो नि पहिला।
अँ हो त, रोड त यहाँ आइपुगेको छ।
यता त
यता बगैँचा जान्छ होला। ठुटे कान्छाको घर पल्लोपट्टिबाट गोलाइछ क्या हो।
हजुर के गर्नुभयो
ल है भेना, के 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 बोक्यो?
नमस्कार,
नमस्कार, के बोक्यो?
के गर्नुभयो?
अब आज चटक्क पारेर खाने बेला भयो।
हेर्नुहोस् न यस्तो छ
यो मेरो फोनमा पैसा सकेछ, अघि फोन गरौँ भनेको त टक्कै सकेछ।
सितरासँग हुन्छ त दामी।
अन्त आज म उता जानु पर्छ पर्दैन? त्यो गयो थुङ्ला कि?
गयो त हिजो।
ए त्यसो भए पर्दैन त। हामी त एउटा हामी सल्लाह छ नि, हामी एउटै घरको भनेर चाहिँ सर जाँदिनँ भन्छ।
कहाँ एकदम ठिकठाक। यो चाहिँ के गर्नुको लागि हो?
झन् झन् त्यहाँनिर हुँदो रहेछ सर त अन्त।
हो सँगै हो नि।
आउनु पो, म अहिले लाउँछु कि कल गर्नुहोस् ल।
ल ल ल खोले सर।
यो चाहिँ के को लागि? ए खोले, म त छ्याङ पनि बनिन्छ नि त।
त्यस्तो अन्त अर्कै खानुपर्छ यस्तो
मिठो हुँदैन है त्यस्तो, कसले खान्छ है? अयो
म जस्तो
मरो घर चाहिँ आइपुगेँ
अलि
त्यहाँनिर। अनि हरिको घरको छाना त अर्कै खालको भएर रहेछ त, यस्तो परेको।
पुरा यस्तो लामो
है म नआएको रहेछ। आमामामा अब रहेछ है यहाँनिर लु। अरे
उयो बस्दो रहेछ यहाँ चाहिँ मजुर, कस्तो ठुलो दामी बस्दो रहेछ।
हो
मजुर यहाँ बस्दो रहेछ कि यहाँ यो हजुर कन्टिन्यू बस्छ
कहाँ? यो रुखमा?
के को रुख हो? डाँडा
बेलुका चाहिँ
यो सिमलको
ब्लू कलरको दामी।
सिमल मजुर माथि पनि आएको थियो त एकताल मजुर कि यतैबाट उडेर आएको होला हौ त्यो।
अब लुगामा चारोहरू खान्छ अरे आएर,
अँ बारीको के केहरू खाइदिँदो रहेछ।
आँगनमा आएर चारोहरू खान्छ अरे कुखुरासँग। म त ढुङ्गा हानिदिउँ कि जस्तो लाग्छ भन्दै थियो अब पनि। अब पो त्यस्तो बदमासी गर्नुहुन्न नै भनेको।
यो चाहिँ ओह्रालो साँच्चै। यो कतिवटा सिँढी होला यहाँ तलसम्म?
108 ज्यादा
108 पुग्छ?
ज्यादा होला, म भरे
बोध गया पुगे बराबर अरे।
यो बाटो उकालो 2-3 राउन्ड लानु पास गर्छु भने। आज कुकुर यति बेसी थियो त्यो दिन त, यो बाटो बाटो कुकुरै
मजाले रोपेको रहेछ है। कहाँ?
आयो नि अस्ति
कुकुर। म कतिखेर आइपुगेँ यो अस्ति 25 त्यो भाइलाई आयो हिजो।
बाहिर खसेर।
आज भाइ फेरि पर भट्टी जानुपर्ने, त्यहाँदेखि फेरि उनीहरू बुढी चेरो अब भोलि पर्सि स्कुल लाग्छ, घर पुऱ्याउनु पर्छ किन।
अब स्कुल लाग्ने बेला भयो है। के दामी हो नि यो पनि झन् दामी
तिनवटा कलरको रहेछ, तिनवटा कलर रहेछ।
है।
तिन टाइप।
ल अब चाहिँ आइपुग्यो घर, त्यही हो मरौ घर।
ल यति हो।
अन्त यो चाहिँ खुसी बनाएछ मलाई, यसले खुसी बनाएको छ मलाई। यो हिँड्नु यसलाई साह्रो पर्दछ नि त मलाई। यो के हो? यो त यो होइन मरिच होइन रहेछ है, मरिच जस्तै रहेछ।
हरिदासुमा दुनियाँ चिज रोपेको छ।
यो चाहिँ हरिभाइको घर है। मैले उयसमा आएको थिएँ हौ म, कसको बिहेमा आएको थिएँ। हिँड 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 हिँड। अँ भयो। यिनीहरू चाहिँ सिँगान तान्ने हुँदाखेरि मैले पढाएको, अहिले यिनीहरू हिँड्नु नसक्दो रहेछ, तर म यिनीहरूसँगै हिँड्दैछु हो। खुसीको कुरा त्यो छ नि। आशिकाको घरमा चाहिँ उहिले मात्रै आएको म, यो नयाँ घर बनाइकन त आएको थिइनँ। चिटिक्क बनाएको छ भनेर चाहिँ सुन्थेँ कि, आज चाहिँ आइपुग्यो। ए कुकुर रहेछ, कुकुर। उकालो बाटो चाहिँ यस्तो छ। र मरौ घरबाट म 12:35मा हिँडेको छु। हेर्नुहोस् पारी यताउता तिङले गाउँहरू देखिन्छ यसरी। म यहाँ तलबाट आएको। त्यो रोडको अन्त चाहिँ यहाँ रहेछ। यहाँसम्म चाहिँ माथिबाट रोड आएको छ है, तर गाडी हिँड्नु भने चाहिँ हिँड्ने जस्तो लागेन। म चाहिँ यो बाटो फेरि सिँढी बाटो उकालो लाग्दैछु। माथि डाँडा देख्नुहुँदैछ नि, त्यो डाँडा पुगेपछि अझै अर्को डाँडा पुग्दाखेरि चाहिँ सडक पुगिन्छ। म एउटा डाँडा क्रस गरिसकेको छु, यहाँ हो देख्नुहुँदैछ यो डाँडा। अब दोस्रो डाँडा त्यहाँ छ, तेस्रो डाँडामा चाहिँ पुग्दाखेरि चाहिँ म टक्कै सडकमा मैले गाडी राखेको ठाउँमा पुग्छु। यहाँनिर हेर्नुहोस् त, हाम्रो घर पल्लोपट्टिको छाँगा सेती खोला यहाँबाट देखिँदैछ। है है, उकालो हिँडेपछि खतरा। अगाडि बाटो यस्तो छ।
ल तलबाट देखेको सेकेन्ड डाँडामा आइपुग्यो। अब चाहिँ तलबाट देखेको थियो, अहिले यहाँबाट देख्दैन। तलबाट देखेको सेकेन्ड डाँडामा आइपुग्यो। अब चाहिँ ऊ माथि गहिरोमा दुईवटा बिल्डिङ हो, त्यो चाहिँ सडकको डिलको बिल्डिङहरू हो। अब त्यहाँ पुग्नुपर्ने छ। त्यसको लेफ्ट साइडमा चाहिँ मेरो गाडी छ, अब त्यहाँसम्म जानु छ। अब अलमोस्ट आइपुग्यो भन्नु पऱ्यो। मेरो स्टुडेन्टले पानी बोकाएर पठाएको छ, बाटोमा पिउनुहोस् ल, साह्रो पर्छ उकालो जाँदाखेरि भनेर पठाएको छ। साँच्चै चाहिने थिएछ, ठिकै पारेँ। म त पर्दैन भनेर हिँडिसकेको थिएँ, फेरि त्यो गएर होइन लानुहोस् कि लानुहोस् पारेर बोकाएर साँच्चै चाहिने रहेछ नि। ल ऊ पर छाँगा देख्नुहुँदैछ। ल यहाँ माथि अघिको सडककै डिलको मेरो गाडी पनि देखिँदैछ, तपाईँहरूले देख्नुहुँदैछ कि छैन? ठ्याक्कै 35देखि 40 मिनट लाग्यो मलाई। यहाँ गाडी अगाडि देख्नुभयो, यहाँनिर छ। बल्ल आइपुग्यो। हत्तेरिका, काबु भएर आइपुग्यो अब चाहिँ। हत्तेरिका, कति बजे? 1 बजेर 13 मिनट। 12:35मा हिँडेको थिएँ, 1 बजेर 13 मिनट भइरहेछ अहिले। ल अब जाइन्छ घरतिर। गयो है म्याडमहरू गए। साउथको डाइटको प्रिन्सिपल म्याडम र फ्याकल्टिजहरू आउनुभएको थियो र अहिले भर्खर फर्किनु भयो। ऊ पारी हेर्नुहोस् त, जाँदैछ सेतो गाडी हो। मेरो बेस्ट अर्को सानो खालको फुन्ची पनि आयो है, हेर्नुहोस् है। यो प्रिन्सिपल म्यामले ल्याइदिनु भएको रहेछ डाइटको। ल अब चाहिँ 5:30 हुन लागेको छ र आजको लागि चाहिँ भ्लगलाई यहीँ शेष गर्नु पऱ्यो भनेर तपाईँहरूको अगाडि आइरहेको छु है। त्यही हो, आज निकै थाकियो, ल भ्लग पनि आज निकै लामो भयो है, थाकियो पनि। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई बिदा माग्दै आजको रात तपाईँहरूको सुखमय रात बितोस्, आनन्दमय रात बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मकताका साथ बिउजनुहोला भन्ने शुभेच्छा राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट।